Very good morning to all of you. र अहिले बिहानै म चाहिँ सङ्गति जाँदैछु र आज भने चाहिँ मैले ड्युटी अफ लिएको छु र आज दिनभरिको कामहरू तपाईँहरूलाई म सेयर गर्नेछु र अर्को भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ। र म चाहिँ अहिले बाटोमा हिँड्दैछु, एकछिन रुम आएँ, एकछिन रेस्ट गरेँ र अब भनेको चाहिँ म फेरि बाहिर निक्लिन लागेको। ऊ चाहिँ अघिदेखि रिसाए रिसाए छ है, यता हेरौँ त ए बुढी। हामी चाहिँ बाहिर निक्लिन लागेको अहिले बुढाबुढी, र हामी चाहिँ बाहिरभन्दा पनि हामी स्कुल जानु लागेको, बुढाबुढीसँगै पढ्नु आँटेको क्या अब हामी, त्यही भएर चाहिँ हामी स्कुल जानु लागेको त।
एडमिसन गर्नु जानु आँटेको, एडमिसन, न्यू एडमिसन।
हामी स्कुल आइपुग्यौँ है एडमिसन गर्नुको लागि, र स्कुल चाहिँ यो हो है। हामी चाहिँ यहाँ स्कुल आएको थियौँ है एडमिसन गर्नुलाई, र एनुअली हिसाब गर्दाखेरि होइन 1 लाखबाट उकालो जाने रहेछ क्या, अनि कहाँबाट पढाउनु सक्नु क्या छोराछोरीहरूलाई। फुत्त पैसा निक्ल्यो, हामीले पैसा निकाल्दा निकाल्दै पैसै सक्यो क्या यहाँनिर चाहिँ। बुढीलाई चाहिँ म यहाँनिर स्कुलमा छोडिदिनु लागेको र म भने चाहिँ अब हस्पिटल जानु लागेको है त। बुढी चाहिँ यहीँ हुन्छ है, उसले पैसा गएको देखाउँदैछ र एडमिसन गर्दा पनि ओभर खर्च हुने रहेछ। अब चाहिँ म हस्पिटल जानु आँटेको नानीलाई लिएर। अहिले भने चाहिँ म हस्पिटलको पार्किङ एरियामा आइसकेँ र तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु है, अहिले भर्खरै पनि एउटा एक्सिडेन्ट हुनै आँटेको थियो है। त्यो एउटा वृद्ध बाजेले चाहिँ बाटो क्रस गर्दाखेरि यसरी हात देखायो क्या, यसरी हात देखाउँदैमा साथीहरू न बाइकको गाडीको ब्रेक आफै लाग्दैन है।
Yes.
So बाटो क्रसिङ गर्दाखेरि चाहिँ हेरेर हिँड्ने गर्नु होला। हेरेर हिँड्नुभयो भने चाहिँ तपाईँहरूलाई एक्सिडेन्ट हुनुदेखि पनि जोगिनुहुन्छ र तपाईँहरू पनि जोगिनुहुन्छ, कुदाउने पनि जोगिन्छ। मैले धेरै देखेको छु होइन, खास गरेर केटी मान्छेहरू चाहिँ त्यो अब बाटो क्रस गर्दैछ भने पनि हात यस्तरी देखाइदिन्छ है साइडमा, यस्तरी एटिट्युड देखाउँदै अनि सुई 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 चलिदिन्छ है। त्यस्तो चाहिँ नगर्नुहोस्, आफ्नो ज्यानको ख्याल गर्नुहोस् है त। हस्पिटलभित्रै म चाहिँ के खालको मेरो बुढी नहेरिकन सुई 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 हिँड्छ त। हामी तिनजना चाहिँ हस्पिटलमा बसिरहेको छौँ। अहिले मान्छेको भिडहरू देख्न सक्नुहुन्छ, ज्यादा नै छ। हस्पिटलमा चाहिँ जहाँ पनि पालै बस्नुपर्छ क्या, पालो कति लामो बस्नु पऱ्यो क्या, बाफ्रे लाइन कति धेरै हो क्या यो। ल हाम्रो सरलाई बाई बाई। पालोमा बस्दा बस्दा वाक्क लाग्यो है। अहिले चाहिँ यहाँ बिमामा पनि ओभर लामो लङ लाइन बस्नु पर्दो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ कति धेरै लाइन बस्नु पर्दो रहेछ क्या। कुद्नु पनि के साह्रो पऱ्यो क्या, एक ठाउँदेखि अर्को, अर्को ठाउँदेखि अर्को गर्दै लाइन बस्दा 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 टाउकै दुख्नु थाल्यो। अब टाउको दुखेको औषधि खाएर आउनु पर्नेमा कुदिराखेको बाइकलाई होइन हातले यस्तो गर्दा ब्रेक लाग्छ र लाग्दैन नि होइन। म पनि यस्तो गरी हेर्छु नि त है, ब्रेक लागिहाल्छ कि कतै, तर लाग्दैन कि। तर बाटो क्रस गर्दा चाहिँ मान्छेहरू यस्तो गरेर एकतिर हेरेर हिँडिदिन्छ क्या, त्यो चाहिँ राम्रो होइन है क्रस गर्दाखेरि। कति साह्रो घाम लागेको फेरि बाफ्रे, ओभर बाइक तातेको छ, सिट पनि ओभर तातेको छ, त्यही भएर यो चाहिँ औषधि अब यहाँनिर सरर औषधि हालिदिने। बाफ्रे पोल्ने लास्टै पोल्ने भएको छ। अन्डा पकायो भने नि पाक्छ होला है साथीहरू यहाँ त, साँच्ची भनेको यार। बबाल चर्को घाम लागेको छ। बल्ल बल्ल हस्पिटलको काम सकियो है। अघि नानीलाई पुऱ्याएर आएँ, बिस्तारै लुखुर लुखुर चाहिँ मेरो बुढी हिँड्दैछ र उसलाई पनि अब लिएर अब चाहिँ भने चाहिँ हामी हस्पिटलबाट निक्लेको है। हामी नगरपालिका आएको थियौँ छोटो काम गर्नको लागि, सकायौँ, अब चाहिँ फर्किँदैछौँ उपमहानगरपालिका। यहाँ चाहिँ हाम्रो हर्क राज साम्पाङजी बस्नुहुन्छ है। खाजा टाइम है, अब चाहिँ खाजा खानु लागेको है। केमा नुडल्स अनि चाउमिन, यो चाहिँ केमा नुडल र चाउमिन मिक्स, यो चाहिँ चाउमिन मात्रै। आज दिनभरि चाहिँ एकदमै दौडादौडी भयो है, धेरै कुदिरहेको छौँ। हस्पिटल पनि गयौँ होइन, त्यसपछि नगरपालिका पनि गयौँ, स्कुल पनि गयौँ र अब भनेको चाहिँ हामी बुढाबुढी छोटो राइडमा निक्लिनु लागेको। र अहिले भनेको हामी यहाँ हरियालीको जङ्गलमा है, जङ्गल एकदमै राम्रो छ र यतातिर चाहिँ हरियालीको पार्क हो अनि यतातिर चाहिँ हरियालीको मेन गेट है।
हामी चाहिँ नजिकैको पार्कमा जाँदैछौँ होइन। तपाईँहरूको लागि हामी राम्रो राम्रो भिडियोहरू बनाउँदैछौँ अनि तपाईँले यो गुरुङलाई भाइरल गरिदिनु होला, भाइरल।
त यति चाहिँ हुनु पऱ्यो। राइड आएको है एकछिनको लागि, बेलुकी पख अहिले लगभग 6 बज्यो नि त अहिले, र बेलुकी पख यसो घुमिदिउँ न त, हावा खाइदिउँ भनेर यसो बाहिर निक्लेको। यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ निगुरोको बगान रहेछ क्या।
त्यही भएर हामी निगुरो टिप्छौँ ल। अब 10 मिनट चाहिँ भयो होला हामीले खोजेको है। बुढीले एक कङ्गालो टिपिसक्यो, मैले पनि निकै टिपिसकेँ है। अघि योभन्दा अलिक बेसी त्यहाँ हालेँ, अहिले फेरि यति टिपिसकेँ। निगुरो यार ओभर छ क्या, यहाँनिर 1 घन्टा जति आएर खोज्यो भने नि है, साँच्ची ढाँटेको होइन, एक डोको बनाउँछ क्या। 15 मिनट जति खोज्यौँ है, एक मुठा भयो क्या,
उही झर्ला नि।
एक मुठा खोज्यौँ क्या 15 मिनट जति खोज्दा यहाँ यो बगानमा क्या, निगुरो बगानमा है। अनि यसले यो एक छाकमा खाइसक्दैनौँ हामीले, दुई छाक त मस्त हुन्छ क्या। बजारमा गएर किन्ने हो भने यसलाई लगभग 200 रुपियाँको निगुरो खोज्यौँ। मेल्लै मेल्लै छ क्या ए, टक्क टक्क हामीले चिन्नु चाहिँ पऱ्यो होइन। निगुरो त कति हो कति, हेरौँ न, टुक्लुक टुक्लुक निक्लिरहेछ सबै। निगुरो खानु मन लाग्यो भने त बुढी यहाँ पो एकछिन 10-15 मिनटको लागि बाइक लिएर आउनु पर्ने रहेछ त हौ। टनक्कै भारी पुगिहाल्ने रहेछ होइन। त्यसपछि खोज्यो गयो, तरकारी पकायो खायो है, दामी। यहाँ चाहिँ तपाईँहरू आउनुभयो भने, यसरी जङ्गल आउनुभयो भने मच्छरले नटोक्ने त्यो लोसन हुन्छ नि, त्यो चाहिँ लगाएर आउनु पर्ने रहेछ है। मच्छरले त ओभरै हानिसक्यो यार मलाई त, आम्मामा साँच्ची भनेको। यहाँ हेर्नुहोस् कति हानेको छ मच्छरले, आइट मेल्लै हानिदिएको छु बाफ। अब चाहिँ निक्लेको है हामी, सक्दिनँ यार मच्छरले गर्दा ओभर खायो। अनएक्सपेक्टेडली है हामीले निगुरो खोज्यौँ र अब त्यो ठाउँमा पुग्नेछौँ र फर्किहाल्नेछौँ है। यहाँ त धानबारी रहेछ है, पाक्नु लागेको छ यार, कस्तो दामी क्या। सनसेट हुँदैछ उता है। र हामी जाँदैछौँ, अझै पुगेको छैनौँ गन्तव्यमा, र पुगेर तपाईँहरूलाई त्यहाँको दामी भ्यू देखाउँछौँ है त। तपाईँहरूलाई थाहा भइसक्यो होला हामी कहाँ आएको भनेर है। यो चाहिँ तपाईँहरूको माझमा रासा ताल है। र हामी यहाँ बुढाबुढी निगुरो खोज्दै घुम्दै राइडिङ गर्दै आएको छौँ र हामी पर गएर तपाईँहरूलाई ताल देखाउनेछौँ है त।
साथीहरू यो चाहिँ रासा ताल, हामी यहाँभित्र आइसकेको छौँ। तपाईँहरू हेर्नुहोस् त कति राम्रो छ। वाह, यो चाहिँ मेरो बुढा हो गुरुङ होइन। ऊ चाहिँ पुरा आजकल भ्लगरको क्रेजी भइरहेछ कि मलाई त घरिघरि यस्तो नाक फुटाउनु मन लाग्छ नि, तर उसकै लागि भनेर म यहाँ आएको। हेलो बुढा।
दामी ठाउँ लाग्यो होइन। यहाँनिर यो पानीमा क्या माथि आकाशको दामी देखिरहेछ क्या। र हामी यहाँनिर घुम्न आएको छौँ बुढाबुढी है। दामी टुर भयो क्या आज, दामी राइड पनि भयो, जङ्गलमा निगुरो पनि मस्त खोजियो, मजा पनि आयो है। एडभेन्चर टाइपको राइड भयो क्या आज। यो चाहिँ तपाईँहरूको माझमा यो ताल चाहिँ रासा ताल है। अनि यहाँ त मृग पनि रहेछ होइन, सानो बच्चा पनि रहेछ, यो चाहिँ ठुलो है। यहाँ पनि यो दृश्य देखेर चाहिँ क्या पुरा मन गदगद भयो क्या, खुसी लाग्यो। र बेलुकी पख आज ड्युटी अफ लिएर बेलुकी पख आएको थियौँ, दामी लाग्यो क्या। जताबाट हेरे पनि साथीहरू होइन एकदमै रमाइलो क्या। यो दुइटा चाहिँ यहाँ के गर्दैछ क्या, केटीले चाहिँ पुरा केटाको पेटमा समातिरहेछ होइन, केटाले चाहिँ केटीलाई हेरिरहेछ। बबाले दामी देख्ने के।
वाह।
यहाँ त अजिङ्गर रहेछ है, तर अजिङ्गरले त नि आजभोलि त घाँस खाँदो रहेछ क्या। ए अजिङ्गरले घाँस खाँदैछ, यहाँ अजिङ्गर लेखिदिएको छ है, यहाँ घाँस खाँदैछ अजिङ्गरले, अजिङ्गर घाँस खाँदैछ। आजको घुमघाम भने यति नै भयो र अर्को घुमघाममा तपाईँहरूलाई नयाँ भिडियो नयाँ प्रस्तुतिहरू देखाउने नै छु। हस्पिटल जानुपर्ने भएकोले ड्युटी अफ लिएर अघि 4 बजे हस्पिटलबाट आएर अनि यहाँनिर चाहिँ अहिले 6:30 बजे यहाँनिर आइपुगेको। र अब भने चाहिँ हामी फर्किने, राति पनि हुन आँट्यो। अब यहाँदेखि धरान निकै टाइम लाग्छ नि त, त्यही भएर फर्किने। र आजको लागि चाहिँ भिडियो यति नै। सो भोलि हुँदै अर्को भिडियो अर्को प्रस्तुतिको साथ नयाँ भ्लगको साथ तपाईँहरूमा उपस्थित हुनेछु। तबसम्म साथीहरू किप सपोर्ट किप वाचिङ है त। Bye bye.